नमस्कार, नेपाल खोज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशमा सङ्घीय गणतन्त्रको स्थापना भएको 16 वर्ष पुरा भएको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि तिनै तहका सरकार बनेका छन्, तिनै तहका सरकारले काम गरिरहेको अवस्था छ। संविधान जारी भएको छ, संविधान पनि कार्यान्वयनको घडीमा रहेको छ। देशमा 2062-63 को जनआन्दोलन मार्फत सङ्घीय गणतन्त्रको स्थापना गर्नको लागि त्यसबेला युवाहरूको सशक्त भूमिका रहेको थियो। उनीहरूले तातो गोली, छर्रा, लाठीचार्जको परवाह नगरी देशमा गणतन्त्र स्थापना गर्नको लागि जुधेका थिए। तर तिनै युवाहरू अहिले आफूहरू राज्यबाट सम्मानित नभएको भन्दै गुनासो गरिरहेका छन्। आज हामी यसै विषयमा कुराकानी गर्न, अन्तर्संवाद गर्न गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाजका केन्द्रीय अध्यक्ष आशिष नेपाल।
सबलाई पनि नमस्कार छ। आज तपाईँहरूले जनआन्दोलन घाइते पीडित समाजलाई सम्मान गरेर हाम्रो दुःख पीडा राख्ने मौका दिनुभएकोमा यहाँको परिवारलाई म कोटी कोटी नमन प्रकट गर्दछु।
आशिषजी, 2062-63 को जनआन्दोलनमा कसरी घाइते हुनुभएको थियो, त्यतिखेरको क्षण अलिकति बताइदिनुहोस् न।
लोकतन्त्रको निम्ति हामीले आन्दोलन गर्दाखेरि 10 वर्ष जनयुद्धको जगमा सम्पन्न यो जनआन्दोलनलाई हामीले उकुस मुकुस भएको मुलुकलाई लोकतन्त्रमय बनाउनु, प्रजातन्त्रमय बनाउनुको लागि हामीले लडेका थियौँ। त्यस दिन 7 दलको आह्वानमा यो आन्दोलन सुरु भएको थियो र हामीले पनि देशलाई लोकतन्त्रमय बनाउनुको निम्ति त्यस दिन लडेका थियौँ र हामीलाई दमन भएको त्यो दिन धेरै दमन भएको थियो र मलाई पनि गोली लाग्यो, अश्रुग्यास लाग्यो, प्रहरीले अन्धाधुन्द लाठीचार्ज गरे, त्यसमा म धेरै परेँ। म पनि आज घाइते अवस्थामै छु। हाम्रो अवस्था घाइतेको अवस्था धेरै नाजुक छ।
हजुर, जनआन्दोलनका घाइतेहरूको अवस्थाको सम्बन्धमा अहिले कुराकानी हामी गर्नेछौँ। जस्तै यहाँलाई व्यक्तिगत रूपमा चाहिँ स्वास्थ्यमा परेको असर के हो, त्यतिखेर कहाँनिर कुन मितिमा गोली लागेको थियो?
हजुर, मलाई जनआन्दोलन 62-63 चैत वैशाख चैतको 28 गते मलाई गोली लागेको थियो।
हजुर
गोली लागेर म ढलेँ पनि, तर म ढलिनँ। भोलिको मुलुकको लागि फेरि म लड्नुपर्छ भनेर म लडिनँ रहेँ होइन। मलाई असर ग्यासले धेरै असर पारेको छ। अहिले पनि म आँखा राम्रोसँग देख्न सक्दिनँ, टाढाको मान्छे देख्न सक्दिनँ, धेरै असर लागेको थियो मलाई।
हजुर,
र स्वास्थ्यको कुरा गर्दाखेरि हामी धेरै असक्त छौँ अहिले। म त्यति साह्रो पहिला जस्तो सक्षम छैन अहिले, मलाई धेरै गाह्रो छ अवस्था।
यहाँले चाहिँ के गरेर दिन बिताउनु हुँदो रहेछ आजकल?
सर, यही समाजसेवी हो, यही जनआन्दोलन घाइतेको बच्चाहरूलाई पठन पाठनको निम्ति जनआन्दोलन भएको व्यक्तिहरूलाई सहारा दिँदै सर मेरो दिन त यसरी बितिरहेको छ। अहिले कुनै केही गर्नु सकेको छैन मलाई।
कस्तो किसिमको संस्था हो त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
यो हाम्रो जनआन्दोलन भए पश्चात 2066 सालमा हामीले दर्ता गऱ्यौँ। त्यसपछि जनआन्दोलन घाइतेको बालबच्चालाई पढाइ लेखाइ स्वास्थ्य उनीहरूको दिनचर्या कसरी बितिरहेको छ, जनआन्दोलन घाइतेको अवस्था कस्तो छ त अहिले, कोही अपाङ्ग छन्, कोही जिउमा गोली लागेको छ, कोही आँखा देख्दैनन्, तिनीहरूलाई कसरी पुनर्संरचना गर्ने, तिनीहरूलाई कसरी सठिक व्यवस्था गरिदिने, सर हामी यसैमा लागिरहेको छौँ अहिले हाम्रो संस्था।
यो प्रश्न पारिदिनुहोस् न त, अहिले जनआन्दोलनका घाइतेहरूको सङ्ख्या यकिन कति रहेको छ, के छ त्यस्तो तथ्याङ्क?
अहिले सर हाम्रो जनआन्दोलन त्यति बेलाको तथ्याङ्कले बताउँदाखेरि करिब करिब 5000को हाराहारीमा छन् होइन, त्योभन्दा सायद बढी छैनन् हामीलाई लाग्छ। जनआन्दोलन घाइते त धेरै भएका थिए, 13,000 छन् हो, तर नेपाल सरकारबाट परिचय पत्र प्राप्त चाहिँ 5000को हाराहारीमा छ सर।
अहिले जनआन्दोलनका घाइतेहरूको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न।
सर अवस्था भन्दाखेरि अहिले 16 वर्ष लागेको छ र आज जनआन्दोलन सकिएको पनि धेरै प्रधानमन्त्री चेन्ज भए, बदली भए आए, जनआन्दोलन घाइते मर्ममा छन्, धेरै पीडा छन्, साथीहरू गोली बोकेर हिँडेका छन् ज्यानमा, कसैको टाउकोमा चोट लागेको छ, औषधि खाने पैसा पनि छैन गोजीमा, बेरोजगार छन्।
हजुर,
हामीले आफ्नो बच्चालाई पढाउन सकेका छैनौँ, हाम्रो आर्थिक अवस्था कमजोर छ। जसको छ, जसको पावर छ उसको मात्रै छ देशमा। हामीले लोकतन्त्रको अनुभूति गर्न पाएका छैनौँ।
धेरै नै बिजोग भोगेका जनआन्दोलनका घाइतेको केहीको उदाहरण भनिदिनुहोस् न, कतिसम्म दुःखदायी जीवन बिताउँदैछन् उनीहरू?
सर यसो भनिरहँदाखेरि मेरो आँखामा आँसु आउँछ है। हाम्रो एउटा अपाङ्ग घाइते हुनुहुन्छ, उसलाई हामीले यो लकडाउनमा हिसाएर एउटा बाटोमा थाल थालेर उसको पेट भरेको छौँ हामीले, फर्सी पत्र झुन्ड्याएको छौँ हामीले घाँटीमा, तर उसले राहत कहीँबाट पाएको छैन।
कहाँ बस्छन् उनी?
उनी गाउँगाउँमा बस्छन्, कोठा लिएर बसेका छन्।
कोठा एक्लै लिएर बसेका छन् कि?
उसको परिवार छ, 4-5 जना परिवार छन्।
हजुर।
तिनीहरूलाई हामीले नन्दाजी हुनुहुन्छ, उहाँ र मैले बेला बेलामा सहयोग जुटाएर उहाँलाई पेट पाल्ने काम गरिरहेको छौँ, अहिलेसम्म गरिरहेको छौँ हामीले। सरकार यो कुरामा मौन छन्।
यस्तै अरू घाइतेहरूको अवस्था, कोही दृष्टिविहीन पनि हुनुहुन्छ भन्ने सुने।
अरू घाइते छन्, दृष्टिविहीन छन्, कोही कसैको खुट्टामा गोली लागेको छ, तिनी हिँड्न सक्दैन, तिनीहरू पनि उपचारको नपाएर उनीहरू पनि थन्किरहेका छन्। धेरै छन्, धेरै छन् यस्तो अपाङ्ग अपाहिज घाइतेहरू धेरै छन्।
2062-63 को आन्दोलनमा देशमा गणतन्त्र ल्याउनको लागि जीवनको आहुति दिनेहरू कसैको ज्यान गयो, कोही यहाँहरू जस्ता कोही घाइते भएर जिउँदो शहीद भएर बसिरहनु भएको अवस्था रहेको छ। राज्यहरूले चाहिँ यहाँलाई सम्मान दिएको, राज्यले कतिको सम्मान दिएको छ वा छैन जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
राज्य सर, हामीले राज्य त हामीले खोज्नै पर्छ सर। राज्य भन्ने कुरो हामीले अनुभूति कसरी गर्ने? मलाई राज्य छ जस्तो लाग्दैन सर, पुरानै प्रतिगामी सरकार जस्तो लाग्छ मलाई अहिले पनि। किन हामीले पनि मुलुकमा परिवर्तन होस्, मुलुक गणतन्त्रमय बनोस् भनेर लडेका हौँ हामीले। हामीले सरकारले हामीलाई भोलि राहत दिन्छ, हामीलाई सरकारले सहयोग गर्छ भनेर हामीले लडेका थिएनौँ। भोलि हाम्रो नेपाली भाडी पीडितले पनि लोकतन्त्रको अनुभूति गर्न पाओस्, सिंहदरबार गाउँ गाउँमा पुगोस्, हाम्रो पनि आवाज हामीले पनि बोल्नु पाऊँ, गरिबको जनताको छोरा पनि नेता होस् भन्ने अभिप्रायले हामीले लडेका हौँ। तर हामीलाई सरकारले तिमीहरूलाई दुःख शान्ति के छ, जनआन्दोलन घाइतेले खायो कि खाएन तिमीहरूले, तिमीहरूको अवस्था के छ भनेर कसैले पनि आजसम्म सोध्ने अवस्था हामीले अनुभूति गरेका छैनौँ। र सरकार त बन्यो, हरेक महिना हरेक वर्ष प्रधानमन्त्री चेन्ज हुन्छन्, आउँछन्, तर जनआन्दोलन घाइते कसैको कतिजना घाइतेलाई कसैले पनि सम्बोधन गर्दैनन्।
सरकारलाई नै यो कार्यक्रम मार्फत, यो अन्तर्संवाद मार्फत सुनाइदिनुहोस् न त, जनआन्दोलनका घाइतेहरू अहिले कस्तोसम्म जीवन गुजार्न बाध्य भएका छन्, कसरी जीवनयापन गरिरहेछन्, गाँसबास कसरी उनीहरूको भइरहेको छ त?
म सरकारलाई के भन्छु भने हामीले नेताहरू जस्तो म भोलि प्रधानमन्त्री हुन्छु, म गृहमन्त्री हुन्छु, म अर्थमन्त्री हुन्छु भनेर हामीले लडेका थिएनौँ। हामीले देशलाई प्रतिगामीबाट हामीले मुक्त गर्न चाहेका थियौँ, हामीले गऱ्यौँ पनि हामीले। तर आज आएर सरकारको रवैया हेर्दाखेरि हरेक वर्ष योद्धाहरूलाई सम्मान गर्नुको साटो आफ्नै कार्यकर्तालाई मात्रै सम्मान गरिराखेको देख्छु म है। दुःख लाग्छ हामीलाई। हामीले गरेको बलिदान के बोकोको बलिदान हो र? हामीले के बोकोको माला बोकालाई माला लाएर हामीलाई युद्धमा पठाएको हो र?
जीवन गुजारा गर्न चाहिँ के के गर्दैछन् त अहिले योद्धाहरू?
सर गुजारा गर्न सर हामीले बहुत सङ्घर्ष गर्नु परिरहेको छ। एक त हामी अपाङ्ग छौँ, हाम्रो शरीरमा कुनै तागत छैन।
हजुर, त्यो अपाङ्गता भएकाहरूले के गर्दैछन्, दृष्टिविहीनले के गर्दैछन्, अथवा घाइतेहरूले के गर्दैछन्, अरूले कुनै श्रम गरिरहेका छन् कि?
डिस्टर्बिनको अवस्था छ धेरै। हामीले श्रम, कोही बालका छन् उनीहरूको बच्चाहरू, कोही अपाङ्ग छन्, आँखा नदेख्ने कसरी श्रम गर्ने, उनीहरूको बच्चालाई पढाउनु पठाउने कि श्रम गर्न पठाउने, दृष्टिविहीनले के गर्ने?
हजुर,
हामीले लट्ठी टेकेर राहत माग्नु हिँड्नुपर्छ उनीहरूको लागि। कोही कसैको खुट्टामा गोली लागेको छ, उसलाई कसरी हामीले श्रम गर्न पठाउने? हामीले जोड जमान गरेर आफ्नै साथीभाइसँग सहयोग मागेर उनीहरूको पेट पाल्ने काम गरिरहेको छौँ अहिलेसम्म हामीले। बहुत दुःख। सरकारले एकचोटि हाम्रो मर्म बुझेदेखि सायद केही हुन्थ्यो कि।
सरकारले केही मासिक भत्ता, सेवा सुविधाहरू, खाना खर्चहरू त्यस्तो केही जुटाइदिने गरेको छ कि छैन?
सर हिजो मात्रै हाम्रो अर्थमन्त्री जनार्दन शर्माले एउटा प्याकेज ल्याउनु भयो, त्यो पनि अर्थपूर्ण प्याकेज सायद होइन होला, त्यो अर्थपूर्ण छ त्यो प्याकेज। जसले त्यहाँ के भनेको थियो भने जनआन्दोलनको शहीदको परिवारलाई राहत 3000 रुपियाँ भनेर त्यहाँ तोकेको रहेछ। हामी पनि मर्नै गएको थियौँ त्यति बेला, हामी मरेनौँ, बाँच्यौँ। यसको मतलब यो होइन कि घाइतेले केही योगदान गरेकै छैन त्यहाँ, योगदान त हाम्रो पनि थियो नि त। हामी भाग्यवश हामी बाँच्यौँ, त मरेको भए यो 3000ले शहीदको सपना साकार हुन्छ? 3000ले शहीदको रगतको बलिदानको त्यहाँ पूर्ति हुन्छ? म सरकारलाई यही भन्छु, तपाईँहरूको छोराछोरी मरेको भए थाहा हुन्थ्यो, मरेन नि तपाईँको छोराछोरी त, हामी मरेका छौँ।
जनता मरेको छ, सम्मान गर्छ भने राम्रो सम्मान गर, ताकि त्यो घाइतेले पनि गर्व गरोस् न, मैले यो देशको लागि केही गरेको थिएँ, मलाई सरकारले केही गर्यो भने एउटा घमण्ड गर्नु, एउटा मान्छेको नेपाल सरकारप्रति अहमता होस्।
यहाँको कुरा चाहिँ भदौ 25 गते सरकारले जनआन्दोलनमा ज्यान गुमाएका परिवारको लागि 3000 रुपैयाँ मासिक भत्ता दिने घोषणा गरेको छ। यस्तै गरी जिउँदा शहीदहरू जो यहाँ जस्ता हुनुहुन्छ धेरै, अहिले पनि अहिले के खाउँ भरे के खाउँ भनेर बस्नु परेको अवस्था रहेको छ, भिख माग्नु परेको अवस्था रहेको छ, उनीहरूको लागि पनि केही भइदिएको भए हुन्थ्यो भन्ने कुरा यहाँको हो।
पक्कै पनि हजुरले भनेको कुरा सही छ। हाम्रो पनि केही भएदेखि हामीलाई आशा त होइन, होइन सरकारले मूल्याङ्कन गर्छ कि यतिका दिनसम्म हामी कुरेर बस्या हो। हामीलाई होइन, जो पीडित छ नि 16 वर्षमा कुरेको छैन हामीले।
16 वर्ष भयो कुरेको,
हाम्रो सहयोगमा हाम्रो लागि घाइतेको लागि अहिलेसम्म किटान गरेर भन्छु कुनै प्रधानमन्त्रीले बोल्नु भएको छैन। कति प्रधानमन्त्री आउनुभयो, कति अर्थमन्त्री आउनुभयो, गृहमन्त्री आउनुभयो, हामीलाई कसैले पनि जनआन्दोलन घाइतेको अवस्था के छ, तिमीहरूको अवस्था, खाएको छ कि खाएका छैनौ, तिमीहरू कसरी पालेका छौ, तिमीहरूको योगदानले आज हामी यहाँ पुगेका छौँ, हामी मन्त्री भएका छौँ, तपाईँको अवस्था के छ त भनेर नसोधेको खण्डमा हामीलाई चित्त दुखाइछ क्या हाम्रो पनि।
सोध्ने काम केही पनि। कहिलेकाहीँ प्रधानमन्त्रीसँग, सरकारका मन्त्रीहरूसँग लगायत सरकारवालासँग छलफल भेटघाट भएर कुनै अन्तर्क्रिया भएर यहाँहरूले आफ्नो समस्या राख्नुहुन्न, त्यस्तो अवसर भएको छ कि छैन?
मैले भन्नुपर्दा सुरुमा हामीले प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली कहाँ हामी गएका थियौँ हामी, र हामीले भेट्ने मौका पाएनौँ।
हजुर,
हामीलाई फर्काइयो, जनआन्दोलन घाइतेलाई फर्काइयो। पछि हामी प्रचण्डजी कहाँ नै गयौँ, भेट भएन। हामीले जनार्दन शर्मालाई पनि भेट्यौँ, गृहमन्त्री हुँदाखेरि उहाँलाई पनि भेटघाट गर्नुभएको, उहाँले आश्वासन दिनुभएको थियो तपाईँहरू आउनुहोस्। त्यसपछि उहाँ गृहमन्त्री रहनु भएन। धेरै मन्त्रीलाई हामीले भेट्ने कोसिस गऱ्यौँ, भेटघाटमा सीमित रह्यो। हो यो जनआन्दोलन घाइते हो, किनभने हामीले केही गर्नुपर्छ भन्ने उहाँमा घैँटोमा घाम लागेन। मैले सिधै भन्नुपर्दाखेरि र जनआन्दोलन घाइतेको एउटा अध्यक्षको हैसियतले भन्नुपर्दाखेरि हामी पनि एउटा देशको योद्धा हौँ नि। विश्वको अरू अरू मुलुकमा पनि लोकतन्त्रको लागि लडाइँ भएको थियो, त्यहाँ सम्मान गरेको छ घाइतेहरूलाई, अपाङ्गहरूलाई, शहीदहरूलाई। तर यो मुलुकमा विडम्बना किन भएन यस्तो
औषधि उपचार खर्च पनि छैन अहिले।
छैन सर। हामी वीरसनमा
दिएको सुविधा के हो त? अलिकति केही पनि छैन यहाँहरूलाई।
हामीलाई सर, हामीलाई वीराश्रममा तिमीहरू जाओ, औषधि उपचार त्यहाँ गरिन्छ भनेर हामीलाई एउटा सूचना दिएको थियो। हामी गयौँ, लाइन बस्नुपर्छ हामी त्यहाँ जाँदाखेरि। परिपत्र देखायो, यो परिपत्र के काम छैन, काम लाइनमा आउनुहोस् तपाईँहरू सकल हुनुहुन्छ त, तपाईँहरूको के भएको छ खै, तपाईँहरू राम्रै हुनुहुन्छ त भन्ने खालको हामीलाई कटाक्ष व्यवहार गरिन्छ। यही हो आज लोकतन्त्र प्राप्ति गर्ने शहीद र घाइतेको सम्मान।
पहिचानको नाममा एउटा परिचय पत्र मात्र दिएको छ भन्ने कुरा यहाँको।
मैले भने सर, बलिको बोका र यो बोकालाई काट्दैछ भनेर टिका लाइन्छ नि, त्यस्तै भएको छौँ हामी आज। यो बलिको बोको हो, यसलाई काट्नुपर्छ, यो काटे नि हुन्छ भनेर टिका लाइन्छ। हामी पर्सेर निक्लिसकेका छौँ हामी बाहिर। फेरि पनि मुलुकमा हाम्रो आवश्यकता छ। दुःख लागेको छ सर, हजुरहरूले भनिरहँदा पर्दाखेरि आज तपाईँहरूले हामीलाई सोध्नुहुन्छ, तपाईँको ठाउँमा कुनै नेताले सोधेको भए सायद हाम्रो मर्ममा के हुन्थ्यो होला। तपाईँहरूले आज हाम्रो आवाजलाई सरकारसँग पुर्याउन कोसिस गर्नुभएको छ र हामी यसको कृतज्ञता तपाईँहरूलाई प्रकट नगरी हामी बस्न सक्दैनौँ सर।
सरकारले जुन किसिमले मूल्याङ्कन गर्नुपर्थ्यो, जसरी 2062-63को जनआन्दोलनको बलमा देश अहिलेसम्मको अवस्थामा आएको छ, त्यसमा यहाँहरूकै भूमिका रहेको छ। यहाँहरू जिउँदो शहीद हुनुहुन्छ। उचित मूल्याङ्कन सरकारले गरिदिएन, जनआन्दोलनका घाइतेहरूलाई अपमान गरिदियो भन्ने गुनासो यहाँहरूसँग रहेको छ। भनेपछि सरकारले के गरोस् त, कम्तीमा पनि के गरोस् भन्ने चाहनुहुन्छ सरकारले? सरकारसँगको अपेक्षा के छ यहाँहरूको?
सर, हामी एउटा योद्धा हौँ होइन, हामी भिख माग्ने मान्छे होइनौँ।
हजुर।
हामी भिख मागेर सरकारलाई यो दिए त्यो दिए हामी भन्दैनौँ। मूल्याङ्कन गर्नु सरकारको काम हो नि त सर, होइन र? मैले योगदान दिइरहेको छु, मलाई यस्तो दिए भने त हामी भन्दैनौँ। मूल्याङ्कन गर्ने सरकारको काम हो। के मूल्याङ्कन गर्नुपर्छ, जनघातले के गर्नुपर्छ, हामी उहाँसँग भेट्न चाहन्छौँ, हामी गुनासो गर्न चाहन्छौँ सर, हाम्रो गुनासो यो छ, हामीलाई भेट्ने मौका दिँदैन। प्रथम कुरो त हाम्रो गुनासो धेरै गुनासो छन्। त्यो गुनासो अहिले भनेर सरकारले हाम्रो गुनासोलाई ल तिम्रो गुनासो हामी गर्छौँ नि त भन्ने उहाँको भनाइ पनि छैन अहिले।
यहाँलाई चाहिँ के लाग्छ त, जनआन्दोलनका घाइतेहरूका विभिन्न समस्या छन्, गाँसबाससँग लड्नु परिरहेको अवस्था छ भनेपछि जुनसुकै नेतृत्वको सरकार आए पनि, जुनसुकै पार्टीको नेताको नेतृत्वको सरकार आए पनि यहाँहरूको गुनासोलाई किन नसुनिएको होला, के भन्नुहुन्छ यहाँ? यहाँकै विचारमा के लाग्छ त्यो कुरा चाहिँ?
यो सर मैले बारम्बार यही एउटा कुरा दोहोऱ्याएको छु, जनआन्दोलन घाइते जनआन्दोलन सफल पार्नमा मात्रै सीमित रह्यो जनआन्दोलन। त्यसपछि हामी जनआन्दोलनको घाइते सहितको बलमा हामी यहाँ पुग्यौँ र यिनीहरूलाई पनि हामीले केही गर्नुपर्छ भन्ने उनीहरूको मन दिमागमा सोचै गएन सर, सोचै गएन। सोचै गएको भएदेखि हाम्रो संविधान सभामा पनि हाम्रो नाम क्रियान्वयन गरिन्थ्यो होला, त्यहाँनिर हामीलाई पनि सम्मान गरेर बोलाइन्थ्यो होला, हरेक समारोहमा हामीले बोलाइन्थ्यो होला। हामीलाई जनआन्दोलन घाइते र शहीदले गरेको बलिदानले आज हामी यहाँ पुगेका छौँ, देश लोकतन्त्रमय गणतन्त्रमा पुगेको छ भन्ने सोच भएको भए हामी यसरी आज करेर दुःख पीडा बोकेर हामी हिँड्ने अवस्था थिएन, हुँदैन थियो होला सायद।
सरकारले यिनीहरूको लागि गर्नुपर्छ भन्ने सोचै नभएको, दिमागमै लिएको छैन।
सोचै नभए लिएको भए 16 वर्ष बित्यो, एउटा त्यो गणतन्त्र त्यो दिन जन्मेको बच्चा पनि आज 16 वर्ष हुन्थ्यो सर। भनेदेखि आज 16 वर्षसम्म कसै
16 वर्ष अगाडिको युवा जो आन्दोलनमा होमिएको थियो अहिले वृद्ध हुँदै गएको छ।
हाम्रो कपाल पालेको त्यो बेलामा हामीले ढुङ्गा हानेर प्रहरीसँग लड्दाको अवस्था कस्तो थियो, आज लड्न सक्छौँ हामी, नसक्ने होइन, तर त्यो बेलामा हामीले मुलुकको लागि लडेको थियौँ नि त। आज नेताहरू कुर्सीको लागि लडिरहेछन्।
अब अध्यक्षजी एउटा कुरा, यो जनआन्दोलनमा घाइते महिलाहरू चाहिँ कति कति सङ्ख्या छ, उनीहरूको अवस्था अहिले कस्तो छ,
जनआन्दोलनको महिलाहरूको अवस्था सर धेरै दयनीय हो। अब यसै भन्दाखेरि महिलाहरूको अवस्था पनि धेरै दयनीय छ सर। हामीले देखेका छौँ, आँखाले देखेका छौँ। कोही महिलाको आँखा पनि गुमेको छ, कोही महिलाको हात पनि गुमेको छ। त्यस्तो महिलाहरूलाई हामीले एकट्ठा गरेर राखेका छौँ सर। हामीले छन् महिलाहरू धेरै छन्, 30-40% महिलाहरू पनि घाइते भएका छन्, शहीद त भएका छन्, तपाईँलाई थाहा छँदैछ सर।
उनीहरू पेसाले केही गर्दैछन् कि अहिले?
पेसाले अब के गर्ने, कोही खेती किसान गर्छन् भने कोही अब तरकारी बेच्छन् बाटोमा सर, अरू त केही छैन पेसाहरू
हिँड्नै नसक्ने अवस्थाका महिला चाहिँ छन् कि छैनन्?
छन्, हिँड्ने नसक्ने महिला पनि छन्।
उनीहरूको अवस्था चाहिँ कसरी गुज्रिरहेको छ?
उनीहरूलाई उनीहरूको अब श्रीमानले अब तरकारी खेती गरेर हुन्छ कि तरकारी बेचेर हुन्छ कि गुजारा गर्ने अवसर भइरहेको छ सर।
अब अन्त्यमा के भन्नुहुन्छ त, के गरिदिएदेखि सरकारले तपाईँहरूको लागि के गरे चाहिँ तपाईँहरूको लागि उच्च सम्मान भएको ठहरिन्थ्यो होला, अन्तिममा के भन्नुहुन्छ यहाँ?
नेपाल सरकारलाई मेरो जनआन्दोलन घाइतेको अध्यक्ष भएको हैसियतले म के भन्न चाहन्छु भने हाम्रो पनि मर्म एकचोटि बुझिदिने प्रयास गर्नुहोस्, हामीलाई पनि टेबलमा आएर वार्ता गर्ने मौका दिनुहोस्, हाम्रो गुनासो सुनिदिनुहोस्। जनआन्दोलन घाइतेले योगदान गरेकै छ, जनआन्दोलन घाइते योगदान छ, लोकतान्त्रिक सरकार प्राप्त गर्नु भनेर तपाईँहरूलाई मूल्याङ्कन गर्नुहुन्छ भने हामीलाई पनि तपाईँसँग आएर हाम्रो गुनासो गर्ने मौका दिनुहोस्, म यति भन्न चाहन्छु। त्योभन्दा हाम्रो डिमान्ड हामीलाई चामल देऊ, भात देऊ, गाडी देऊ, बङ्गला देऊ हामी भन्दैनौँ। हाम्रो गुनासो छ, तर हामीलाई नेपाल सरकारले बोलाएर बोलाओस्, हामीलाई वार्तामा बोलाओस्, मेरो यही चाहना छ।
जनआन्दोलनको जो घाइतेहरू छन् नि, अब एकजना पनि अहिले सरकारको नेतृत्वमा अथवा सांसद या कोही जनप्रतिनिधि भएको उदाहरण त छैन, होइन?
यो त दुर्लभ छ सर, यो हुन सक्दैन, हामीले त्यो पनि भन्दैनौँ हामी। तर सरकारले चाह्यो भने जे पनि गर्न सक्छ सरकारले, सरकारकै हातमा छ,
कुनै ठाउँमा जनप्रतिनिधिको स्थान दिए पनि तपाईँहरूको सम्मान गरेको ठहरिन्थ्यो होला, अथवा कुनै आयोगहरू हुन्छ या कुनै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध गरिए पनि एक किसिमको सम्मान हुन्थ्यो होला भन्ने पनि लाग्छ यहाँलाई?
ठहरिन्थ्यो होला सायद। हजुर हजुर, हाम्रो मेघराज आचार्य भन्ने हुनुहुन्छ, उहाँ पनि जनआन्दोलन घाइते हुनुहुन्छ, उहाँ पनि अपाङ्ग हुनुहुन्छ।
हजुर,
मैले आज भन्नुपर्दाखेरि मेघराज सरले सुन्दै हुनुहुन्छ होला, उहाँ पनि घाइते हुनुहुन्छ। उहाँले पनि कोसिस गरिरहनु भएको छ घाइतेहरूको माग होस्, घाइतेहरूलाई सम्मान होस् भन्नेको लागि। अब त्यति भन्दै मेरो वक्तव्यलाई टुङ्ग्याउँछु।
हवस् त, नेपाल खोज अनलाइन टिभीमा महत्त्वपूर्ण समय दिनुभयो, समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद छ, घाइतेहरूलाई बोलाएर सम्मान दिनुभयो, हाम्रो कुरालाई सरकारसँग पुर्याउन लागि पहल गर्नुभयो, यसलाई धेरै हामी आभारी छौँ। धन्यवाद।
दर्शकवृन्द, आज हामीले ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाजका केन्द्रीय अध्यक्ष आशिष नेपालसँग 2062-63 को जनआन्दोलनपछि अहिले त्यो जनआन्दोलनमा होमिएकाहरूको अवस्था कस्तो रहेको छ र सरकारसँगको अपेक्षा के हो लगायतको विषयमा केन्द्रित हुँदै कुराकानी गऱ्यौँ। नेपाल खोज अनलाइन टिभी हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आजलाई क्यामेरामा सङ्गम ढकालको साथमा केशव भट्टराई बिदा हुन्छु। नमस्कार।